जय मसीह, हालेलुया। प्रभुलाई धन्यवाद होस्। र म पढ्न चाहन्छु अय्यूबको किताब 5 अध्यायमा, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। र 9 पदमा, अय्यूब 5:9 जब 5:9, उहाँले महान र बुझ्न नसकिने कार्यहरू, अनगन्ती आश्चर्य कामहरू गर्नुहुन्छ। मान्छेलाई, परमेश्वरलाई हामी धन्यवाद दिउँ कि आज विश्वासी हामीसँग परमेश्वर यस्तो काम गर्नुहुन्छ जुन चाहिँ बुझ्न नसकिने कार्यहरू भनेर भन्दछ। हामीले कहिले याद गरेका छौँ? छैन। मेरो अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, बुझ्न नसकिने कार्यहरू गर्नुहुन्छ है। हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ बुझ्न नसकिने कार्यहरू। म भरोसा गर्छु अनि विश्वास पनि गर्दछु। म कति त्यस्तो अवस्थामा हुँदा परमेश्वरले मेरो जीवनमा पनि बुझ्न नसकिने कार्य गर्नुभएको छ। जब म सानै थिएँ त्यतिखेरदेखिको परमेश्वरले मेरो जीवनमा आश्चर्य कामहरू गर्दै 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 आउनुभएको। त्यतिखेरदेखिको मेरो जीवनमा परमेश्वरले अनुग्रह गर्दै गर्दै आउनुभएको। म परमेश्वरमा भरोसा राख्छु अनि यी कुराहरू बोल्दछु। तपाईँले सायद सोच्नु भएको पनि थिएन होला कि तपाईँ यहाँसम्म आइपुग्नुहुन्छ, परमेश्वरले तपाईँलाई ल्याउन सक्नुहुन्छ। हुन त धेरैजना मानिसले आफ्नो जीवनमा उन्नति पाएका छन्, हैन? धेरैजनाले त्यो कार्यहरू गरेका छन्, मानिसहरूले उन्नति पाउने कामहरू गरेका छन्, विश्वास गर्दछन्। तर यहाँनिर भन्दछ कि आश्चर्य काम र बुझ्न नसक्ने कामहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन। परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। यहाँनिर भन्दछ आश्चर्य काम अनि बुझ्न नसकिने काम परमेश्वर जो हुनुहुन्छ उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ। बुझ्न नसकिने काम हामीले बुझ्न सक्दैनौँ, तर हाम्रै लागि फेरि परमेश्वरले गरिरहनु भएको हुन्छ। प्रिय मित्रहरू, अनि उहाँले भन्नुहुन्छ अनगिन्ती आश्चर्य कामहरू गर्नुभएको छ भनेर। यसै कारण चाहिँ हामी एउटा प्र्याक्टिकली विश्वासी हुनुपर्छ कि हाम्रो जीवनमा केही न केही आश्चर्य कामहरू भएको हुनुपर्यो, हाम्रो जीवनमा परमेश्वरले बुझ्न नसकिने कामहरू गरेको हुनुपर्यो। हामीले विश्वास गर्नुपर्यो हाम्रो परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, हाम्रो परमेश्वरले बुझ्न नसक्ने कामहरू हाम्रो जीवनमा गर्नुहुन्छ। यो सबैभन्दा ठुलो कुरा भएको कारणले गर्दाखेरि म बताउन चाहन्छु, म भन्न चाहन्छु, परमेश्वर हाम्रो लागि त्यो कार्य गर्नको लागि सक्षम हुनुहुन्छ अनि हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अब उहाँले महान र बुझ्न नसकिने कार्य चाहिँ कसरी गर्नुहुन्छ त, हैन? अनि हाम्रो जीवनमा किन गर्न चाहनुहुन्छ उहाँ? यो गर्ने प्रणाली जुन छ परमेश्वरको, गर्ने तरिका जुन छ परमेश्वरको, हैन, गर्ने परमेश्वरको योजना कस्तो प्रकारले उहाँले प्लान गरेर गर्नुहुन्छ त्यो त हामी बुझ्न सक्दैनौँ। तर एउटा कुरा अवश्य हो, परमेश्वरले गर्नुहुन्छ। अर्को कुरा हाम्रो जीवनमा किन गर्नुहुन्छ भन्दा उहाँले हामीलाई मै हुँ भनेर चिनाउन चाहनुहुन्छ। उहाँले हामीलाई म हुँ, मेरो प्रशंसा गर भनेर परमेश्वर भन्न चाहनुहुन्छ। यस कारणले गर्दा परमेश्वरले हामीलाई उहाँले आश्चर्य काम गरेर हामीलाई हाम्रो जीवनमा त्यो कामहरू देखाउन चाहनुहुन्छ कि हामी परमेश्वरको प्रशंसा गरौँ भनेर। अनि अर्को चाहिँ हो आश्चर्य काम भन्नाले हामीले के बुझ्छौँ? आश्चर्य काम अर्थात् अनगिन्ती हामीले बुझ्न नसक्ने काम भनेको चाहिँ आश्चर्य काम चङ्गाई मात्र नभएर, चङ्गाई हो, चङ्गाई जुन कुरा हामीले दबाई खाँदा खाँदा गरेको हुन्छौँ त्यो निको भएको हुँदैन, त्यो पनि हो। अनि अर्को एउटा कुरा आश्चर्य काम, हामीलाई कुनै ठाउँमा केहीको लागि हामीलाई कति परमेश्वरको इच्छा पुरा हुन्छ हाम्रो जीवनमा, हामीलाई एमाउन्ट पैसा रुपियाँहरूको खाँचो परिरहेको बेला नसोचेको मान्छेले हामीलाई सहायता गरिदिन्छन्, त्यो पनि हाम्रो जीवनमा आश्चर्य काम हो। अनि अर्को एउटा काम हो, बिमारी तपाईँ हुनुभयो, धेरै बिमारबाट तपाईँले डक्टर र वैद्यहरूलाई तपाईँले पैसा रुपियाँहरू दिनुभयो, सक्नुभयो, तर पनि परमेश्वरले आज त्यो वैद्यहरू त्यो डक्टरहरूको काम गर्ने तरिका होइन, अर्कै प्रकारले उहाँले हाम्रो जीवनमा त्यो आश्चर्य काम गर्न सक्नुहुन्छ। अनि त्यही कुराहरू आश्चर्य कुराहरू भनेर भन्दछन्, आश्चर्य कामहरू भनेर भन्दछन्। अनि यही कुरा चाहिँ अयुबले पनि देखेको थियो। अयुबलाई पनि विश्वास थियो कि मैले अनगिन्ती परमेश्वरको मैले बुझ्न नसक्ने कार्यहरू देखेको छु मेरो जीवनमा। मेरो परमेश्वरले मलाई आश्चर्य कामद्वारा पनि उहाँले मलाई सहायता गर्नुहुन्छ भने उहाँले भन्नुभएको थियो। अब हामी अहिलेको विश्वासीहरूमा पनि एक एकवटा यस्तो गवाई भएन भने हामी विश्वासीहरू हुँदैन। हाम्रो उही थ्योरीको विश्वासी मात्रै हुन्छ, प्र्याक्टिकली विश्वासी हुँदैन। अनि परमेश्वरलाई चाहिएको चाहिँ प्र्याक्टिकली विश्वासीहरू। त्यही कारणले म पनि यसैमा जोड दिन चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा बुझ्न नसक्ने कार्य गर्नुहुन्छ अनि हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ, त्यो पनि उहाँको महिमाको लागि। आमेन। सबैलाई जय मसीह। छोरीकोबाट पनि जय मसीह, जय मसीह।